नेपाली नागरिकहरू हामी सबैतिर नेसनल डिस्कोर्सै हेऱ्यौँ भने को नेपाली नागरिक बाहिर जान्छ भन्ने कुरामा मात्रै हामीले ध्यान केन्द्रित गऱ्यौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो नेपाली नागरिकलाई खुइल्याउनमा हामी पनि पारख भयौँ कि पारङ्गतै भयौँ हामीले, तँ घुम्न जान सक्छस् कि सक्दैनस्, तँलाई किन अपलोड नगर्ने, किन जान्छस् भनेर। अनि तर विदेशीहरू आउँछन् यहाँ, तपाईँको चाहिँ एउटा भिसा लिएर आउँछ, त घुम्न सक्ने होस् कि होइनस्, मेरो देश घुम्न सक्छस् कि सक्दैनस्, एकछिन साइलेन्ट गरौँ न, त्यो त घुम्न सक्छस् कि सक्दैनस् भनेर सोध्ने सामर्थ्य चाहिँ हामीले त्यसलाई चाहिँ विकास गर्न नसकिरहेको अवस्था छ। त्यसो हुँदा चाहिँ अहिले हामीले के हो भने अब साँच्चीको इमिग्रेसनको जे मूल काम हो त्यो काममा हामी केन्द्रित हुने, अध्यागमनलाई चाहिँ सुरक्षाको पर्सपेक्टिभबाट यसलाई चाहिँ तपाईँको बलियो बनाउने, नेपाल प्रवेश गर्ने तपाईँको विदेशी नागरिकहरूको हामीले चाहिँ तपाईँको यहाँको बसाइसम्मलाई अनुगमनलाई यससँग जोड्ने, सिङ्क्रोनाइज गर्ने हिसाबले तपाईँको अध्यागमनलाई रिडिजाइन गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ र हाम्रो कार्यशैलीलाई बदल्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। नीतिगत काममा विभागले यसको नेतृत्व गरिरहेछ भने तपाईँको चाहिँ त्यसको कार्यान्वयनलाई चाहिँ शुद्धिकरण गर्ने र त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ अध्यागमन कार्यालय, खास गरेर सबै अध्यागमन कार्यालयहरूले गरिरहेकै छन्, तर त्यसको सबैभन्दा ठुलो भोल्युम र त्यसको अधिकांश काम करिब करिब चाहिँ तपाईँको अलमोस्ट धेरै काम चाहिँ अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्पादन हुने भएको हुनाले अध्यागमन कार्यालयले त्यो काम गरिरहेको अवस्था छ। अब तपाईँको चाहिँ अध्यागमन नियमन र सहजीकरण, यो दुईटा कुराहरू छन्। एउटा राष्ट्रिय सुरक्षाको हिसाबले एकदमै बलियो नियमन हुनुपर्छ र अर्को पर्यटन प्रवर्धन, वैदेशिक लगानी होइन, यी लगायत यी विषयहरूलाई ध्यानमा राखेर हामीले सहजीकरण पनि गर्नुपर्छ। यी दुईटा बिचको सहजीकरणका नाममा सुरक्षा खोकुलो हुनु भएन, हाम्रो इन्ट्रेस्टमा अन्य मान्छेहरूले आउन सक्नु भएन र तपाईँको नियमनका नाममा यति कडाइ पनि हुनु भएन जसले चाहिँ हाम्रो पर्यटन लगायत अरू आर्थिक गतिविधिहरूमा त्यसले साँघुरोपन ल्याओस्। यी दुइटै बिचको उपयुक्त सन्तुलन गर्ने र सुशासन कायम गर्ने भन्ने हाम्रो लक्ष्यका साथ अहिले अध्यागमन प्रशासन तपाईँको यो काममा हामी निरन्तर लागिरहेको अवस्था छ। र मैले अघि पनि यहाँहरूलाई भने वैश्विक आवागमनका, विश्वभरि भएका आवागमनका प्रवृत्ति र तिनले सिर्जना गरेका अवसर के हुन्, चुनौती के हुन्, संसारभरिको आवागमनको ट्रेन्ड के हो, हामी कहाँ कसरी पावर सिफ्ट भइरहेछ, ग्लोबल मान्छेहरू के के इन्ट्रेस्टमा हामी कहाँ किन आइरहेका छन् अथवा यो रेजिममा किन आउँछन्, त्यसपछि यसबाट हाम्रो पर्यटनले, वैदेशिक लगानी, अरू हिसाबले श्रम आप्रवासनको हिसाबले हाम्रा अपर्च्युनिटीहरू के हुन् र यो सँगसँगै आउने ग्लोबल थ्रेटहरू के हुन् भन्ने कुरालाई मिहिन ढङ्गले हेरेर त्यसका आधारमा पोलिसी इनपुट गर्नुपर्ने अध्यागमन प्रशासन चाहिँ सधैँ यही नेपाली नागरिक कहिले जान्छ, कसले के लेख्छ, किन जान्छ, गएर कहाँ बस्छ, कमाएर ल्याउँछ कि ल्याउँदैन भन्नेमा मात्रै रुमल्लिनु परेको अवस्था छ।